के तपाईलाई थाहा छ प्रभु येशूले मण्डलीलाई वचनमा छान्दै हुनुहुन्छ वा मण्डलीलाई वचनमा फिल्टर गर्दै हुनुहुन्छ? जसरी छानिएको पानी वा फिल्टर गरेको पानी हाम्रो स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण छ, ठिक त्यसरी नै यो प्रेरित सिजनमा मण्डली वचनमा छानिनु वा मण्डली वचनमा फिल्टर हुनु परमेश्वरको घरानाको लागि झन कति महत्त्वपूर्ण होला। आजभोलि मण्डलीलाई व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षाले परमेश्वरको घरानालाई दूषित, फोहोरी र धेरै संसारिक बनाएको छ। तर प्रभु येशूले खोज्नु भएको मण्डली यो त होइन। मण्डली कस्तो हुनुपर्छ प्रभु येशूले वचनमा स्पष्ट पार्नु भएको छ। तर के आज हामी यो विषयमा गम्भीर छौँ? आजभोलि मण्डलीमा वचनको शिक्षा र वचनको ज्ञानको स्वाङ र नाटक त धेरै गरिन्छ, तर त्यही मण्डली सैद्धान्तिक वचन वा सही प्रेरित शिक्षामा शून्य छ, कारण त्यहाँ वचनको अनिकाल लागेको छ। व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षामा ती मण्डली खुसी छन्। यसैले मण्डली दूषित, फोहोरी र संसारिक बनेको छ। परमेश्वरको घराना सैद्धान्तिक वचन वा सही प्रेरित शिक्षामा स्थापित हुनुपर्ने हो, तर परमेश्वरको घराना संसारिक ढाँचा र संसारिक नक्कलमा चल्दैछ। यसकारण प्रभु येशूले सैद्धान्तिक वचन वा सही प्रेरित शिक्षा र प्रेरितहरूद्वारा मण्डलीलाई छान्दै हुनुहुन्छ वा मण्डलीलाई फिल्टर गर्दै हुनुहुन्छ, ताकि वचनको विरुद्धमा भएका व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षाले परमेश्वरको घरानालाई दूषित, फोहोरी र संसारिक नबनाओस् र मण्डली सैद्धान्तिक वचन वा प्रेरित शिक्षामा खडा हुन सकेको होस्। तर व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षाले मण्डलीमा दूषित र फोहोर कुराले राज्य गर्नुको मुख्य कारण चाहिँ सैद्धान्तिक वचनको कमी वा सही प्रेरित शिक्षाको कमीले यस्तो भएको हो। त्यसमाथि आजभोलि मण्डली वचनमा झन्झन अल्छे र सुस्त भएका छन्। यसकारण मण्डली वचनमा फिल्टर हुनै पर्छ। मत्ती 21:12-13 वचन अनुसार प्रभु येशूले मन्दिरबाट किनबेच गर्ने, पैसा साट्ने र परेवा बेच्नेहरूलाई धपाउनु भयो, जबकि मन्दिरमा सही वचनको संस्कार र सही वचनको कुरा हुनुपर्ने हो। तर मन्दिरमा व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षा ल्याएर मन्दिरलाई डाकुहरूको अड्डा बनाए वा दूषित र फोहोर बनाए। यसकारण आज पनि मण्डली सैद्धान्तिक वचन वा सही प्रेरित शिक्षामा मण्डली छानिनै पर्छ वा मण्डली फिल्टर हुनै पर्छ, नत्र दूषित पार्ने मिसावट शिक्षाले गर्दा मण्डलीलाई कुपोषण पार्ने आत्मिक रोग लाग्नेछ।
एफिसी 5:26-27 वचन अनुसार वचनमा धोइएको, वचनमा पवित्र पारिएको र दाग वा चाउरी नभएको तेजस्वी निष्खोट मण्डली ख्रीष्टले खोज्नु भएको हो। यदि मण्डली सैद्धान्तिक वचनमा छानिएन वा मण्डली प्रेरित शिक्षामा फिल्टर भएन भने र यसै गरी नै लगातार मण्डलीमा व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको शिक्षाले मण्डलीमा अधिकार र शासन गरिरह्यो भने तब मण्डली वचनमा नधोइएको वा वचनमा पवित्र नपारिएको, दाग र चाउरी भएको, खोट लागेको रोगी मण्डली बन्नेछ। तर ख्रीष्ट मौन बस्नु भएको छैन। ख्रीष्टले निरन्तर मण्डलीलाई सैद्धान्तिक वचनमा वा प्रेरित शिक्षामा छानिरहनु भएको छ वा मण्डलीलाई फिल्टर गरिरहनु भएको छ।
व्यर्थका विधिहरू र रीतिरिवाज परम्परामा मिसिएको गलत शिक्षाद्वारा मण्डलीलाई दूषित र फोहोर बनाउनेहरूलाई परमेश्वरले प्रेरितहरू र अगमवक्ताहरूद्वारा बारम्बार चेतावनी दिनुभएको कुरा बाइबलमा पाउँछौँ। मण्डली ख्रीष्टको हो र कसैलाई पनि अधिकार छैन कि उसले मण्डलीलाई दूषित र फोहोर बनाओस्। मण्डलीलाई वचनमा छानेर वा मण्डलीलाई फिल्टर गरेर प्रेरित ढाँचा र प्रेरित संस्कारमा परमेश्वरको घरानालाई खडा गर्नको लागि ख्रीष्टले प्रेरितहरू सँगसँगै प्रेरित सेवकाईहरूलाई फर्काएर ल्याउनु भएको छ। यसैले अबदेखि हामी मण्डली र वचनप्रति गम्भीर बनौँ र लापरवाही नबनौँ, किनभने हामी अन्त्यको दिनमा छौँ। यदि मण्डली अहिले नै सही वचनमा तयार हुन सकेन भने हामी फेरि कहिले तयार हुने?